के तपाईँ आफ्ना नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ग्रिन कार्ड फाइल गर्ने सोचमा हुनुहुन्छ? त्यो कसरी गर्ने, मेरो के के डकुमेन्टहरू चाहिन्छ, यसको लागि के के योग्यता चाहिन्छ, नेपालबाट मैले दाजुभाइ दिदीबहिनीको के के डकुमेन्ट मगाउनुपर्छ भन्ने खालको सोच बनाइराख्नु भएको छ। यसमा आफ्ना छोरा बुहारी छोरी ज्वाइँ पनि पर्नुहुन्छ, यो खालको सोच छ। यदि छ भने तपाईँले आजै यो प्रक्रिया आफैले सुरु गर्न सक्नुहुन्छ, आफैबाट तपाईँहरू सुरु हुन्छ, कुनै एजेन्ट मार्फत जानुपर्ने आवश्यकता छैन। यो कसरी फिलअप गर्ने, चरणहरू यसका के के हुन्छन्, कति लाग्छ, तपाईँको डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा म यस भिडियोमा एदेखि जेडसम्म तपाईँले पूर्ण रूपमा बुझ्ने गरी बुझाउने कोसिस गर्नेछु। त्यसकारण यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले लिएर आउँदाखेरि तपाईँलाई सबैभन्दा सुरुमा नोटिफिकेसन माध्यमबाट प्राप्त हुनेछ भने हामीलाई आगामी दिनहरूमा यस्तै नयाँ खालका कन्टेन्टहरू ल्याउनको लागि ऊर्जा प्राप्त हुनेछ। भिडियो मन परेमा लाइक गर्नुहोला। अन्य साथीहरू तपाईँको दाजुभाइ दिदीबहिनीहरू अमेरिकामा हुनुहुन्छ भने अर्थात् नेपालमा हुनुहुन्छ भने यो भिडियो सेयर गरेर पठाउनुहोला, ताकि मनोबल उच्च रहोस्। अब तपाईँले अमेरिकामा भइसके पश्चात आफ्ना दाजुभाइ दिदीबहिनीहरूको ल्याउनको लागि सबैभन्दा सुरुमा योग्यता के के चाहिन्छ त? यदि तपाईँसँग ग्रिन कार्ड मात्रै छ भने तपाईँ यसको लागि इलिजिबल हुनुहुन्न। तपाईँसँग अमेरिकन सिटिजन, अमेरिकन पासपोर्ट हुन अत्यन्तै आवश्यकता छ र तपाईँ 21 वर्ष कम्प्लिट भएको हुनुपर्छ। यदि यी दुईवटा क्याटेगोरी तपाईँ पास गर्नुहुन्छ भने आफ्ना नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईँ एप्लाई सजिलै गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँको के के डकुमेन्ट लाग्छ, कति पैसा लाग्छ, यसको प्रोसेस के हुन्छ, म स्टेप वाइज भन्नेछु। स्टेप वानमा मैले नोट गरेको छु। स्टेप वानमा तपाईँले I-130 form भर्नुपर्छ। यो फर्म भर्नको लागि चाहिँ तपाईँले युएससिआइएसको वेबसाइटमा गएर फर्म भर्ने र यसमा अनलाइन फर्म भर्नुपर्छ। यसको लागि तपाईँको फिलिङ फी चाहिँ 535 अमेरिकन डलर अहिलेको अवस्थामा चाहिँ अहिलेको दरअनुसार त्यति लाग्छ भने यो प्रति व्यक्ति। यसको लागि चाहिँ तपाईँले अब प्रुफहरू, तपाईँको डकुमेन्टहरू, आवश्यक डकुमेन्टहरू चाहिँ मेरो आफ्नै दिदीभाइ दाजुबहिनी हुन् र म उनीहरूलाई अमेरिकामा ल्याउन चाहन्छु, ग्रिन कार्ड फाइल गर्न चाहन्छु भन्ने खालको पर्याप्त रूपमा डकुमेन्ट चाहिन्छ, जसमा तपाईँको अमेरिकन सिटिजन अर्थात् पासपोर्ट चाहियो, तपाईँको बर्थ भेरिफिकेसन सर्टिफिकेट चाहियो, नेपालमा रहेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूको बर्थ भेरिफिकेसन सर्टिफिकेट चाहियो र अझ यदि तपाईँको अब सौतेनी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँलाई ल्याउन चाहनुहुन्छ भने अझ प्रुफ हुनको लागि स्ट्रङ डकुमेन्टहरू, 3 पुस्ते नामावली लगत सहितको त्यो एउटा नाता प्रमाणित हुन्छ, त्यो बनाउन आवश्यकता छ भने सकेसम्म आफ्नो बुबा मम्मीको चाहिँ यसमा चाहिँ म्यारिज सर्टिफिकेट भयो भने अझ यसले यो केसमा अझ थप बल हुन्छ। त्यसमा चाहिँ यो बुबा आमा यिनी हुन् र यिनका सन्तति छोराछोरी यिनी हुन्, यी दाजुभाइ दिदीबहिनी हुन् भन्ने कुरा प्रमाणित गर्नको लागि सहज होस् भन्ने हेतुले यति भइसके पश्चात तपाईँले अब एप्लाई गर्नुपर्छ, त्यो फर्म एप्लाई गर्न सक्नुहुन्छ। र यति गरिसके पश्चात तपाईँको स्टेप टूमा चाहिँ युएससिआइएसले चाहिँ यसलाई चाहिँ एप्रुभ दिनुपर्छ, एप्रुभल गर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँले युएससिआइएसले चाहिँ I-130 form चाहिँ त्यो जाँच गर्छ। जाँच गरिसके पश्चात चाहिँ त्यो केस यदि ठिक छ भने एनबिसी अर्थात् नेसनल भिजा सेन्टरमा पठाउँछ। नेसनल भिजा सेन्टरमा पठाइसकेपछि तपाईँहरूको केस यहाँ होल्ड हुन्छ, अर्थात् केही समय तपाईँहरूको केस यहाँ रोकिन्छ, कसैको महिनौ रोकिन्छ, कसैको वर्षौँ रोकिन्छ, तर काम हुन्छ यदि डकुमेन्ट स्ट्रङ तपाईँले फिलअप गर्नुभएको छ भने। र यसमा जब तपाईँको एनबिसीले समयअनुसार, समयको पाबन्दी अनुसार मिल्छ, त्यसपछि चाहिँ तपाईँको प्रायोरिटी डेट दिने काम गर्छ। तपाईँले यो टाइमसम्म मजाले कुरेर बस्नुपर्छ। यतिसम्म गरेपछि तपाईँको काम सकियो। अब एनबिसीमा केस पठाएपछि तपाईँले कुरेरै बस्ने हो। अहिलेको ट्रम्प सरकारले ल्याएको नयाँ नियमअनुसार अर्थात् ल्याउन लागेको यदि बिल पास भइहाल्यो भने त 10 वर्षभित्र छ दाजुभाइ दिदीबहिनीहरू ल्याउनको लागि पनि। अब 10 वर्षसम्म तपाईँले ढुक्क भएर कुरेर बस्ने। र यसको लागि डिबी परेर आएका साथीहरूले थाहा होला, तपाईँको फर्स्ट लेटर आएको जस्तै हो। अब यो भनेको एनबिसीसम्म केस पुग्नु भनेको तपाईँको फर्स्ट लेटर आएको जस्तै हो। एनबिसीले जब डाटा प्रकाशित गर्छ, भिजा बुलेटिनमा अपडेट गर्छ, यो केस नम्बरसम्मको चाहिँ अबको लागि चाहिँ हुन्छ भनेर भन्छ। त्यस पछाडि तपाईँको एउटा मेल आउँछ, मेलमा चाहिँ तपाईँको सेकेन्ड लेटर जस्तै टाइपको हुन्छ र तपाईँले DS-260 form fill up गर्नुपर्छ। DS-260 form fill up गर्दाखेरि चाहिँ, DS-260 form fill up गर्दाखेरि तपाईँको पहिला जति पनि तपाईँले प्रोसेस गर्दा राख्नुभएको डकुमेन्ट, स्ट्रङ डकुमेन्टहरू थियो, त्यो सम्पूर्ण डकुमेन्टहरूको एक्ज्याक्ट डेटहरू राखेर तपाईँले फेरि त्यसलाई फिलअप गरेर कन्टिन्यू गर्नुपर्छ। र त्यो गर्दै गर्दाखेरि तपाईँको त्यो DS-260 form fill up गरिसके पश्चात तपाईँलाई एउटा 1014 ट्याक्स फाइल र साथसाथमा तपाईँको चाहिँ फर्म 864 भन्ने एउटा, I-864 भन्ने एउटा फर्म हुन्छ। त्यो फर्म चाहिँ तपाईँहरूले यहाँबाट फिलअप गरेर पठाउनुपर्छ, ताकि तपाईँको स्ट्रङ यहाँको तपाईँको आम्दानी होस्, तपाईँले चाहिँ स्पोन्सर गर्न सकिने खालको तपाईँको इन्कम लेभल देखिनको लागि त्यो अत्यन्तै आवश्यकता छ।
त्यति भइसके पश्चात तपाईँको नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूको हकमा चाहिँ बर्थ भेरिफिकेसन सर्टिफिकेट तपाईँले पुरानै बनाएको हुनुहुन्छ, पासपोर्ट चाहियो, एजुकेसन डकुमेन्टको हकमा केही पनि चाहिँदैन। यदि passport, birth verification certificate, police report विदेशमा बसेको छ, 16 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि तपाईँको पुलिस रिपोर्ट अनिवार्य रूपमा चाहियो। 16 वर्षभन्दा माथिको उमेरमा गएर विदेशमा बस्नुभएको छ भने त्यहाँको पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट। यति भइसके पश्चात तपाईँ अब आइएमओ हस्पिटलमा चाहिँ तपाईँ मेडिकलको लागि जान सक्नुहुन्छ। मेडिकल सकिसके पश्चात, मेडिकलमा फिट भइसके पश्चात तपाईँ अब अमेरिकी एम्बेसीमा अन्तर्वार्ताको तपाईँलाई एउटा डेट दिएको हुन्छ। त्यो डेटमा यी आवश्यक कागजपत्रहरू बोकेर अन्तर्वार्तामा जाने, अन्तर्वार्ता एप्रुभ हुन्छ, अन्तर्वार्ता तपाईँलाई भिजा दिन्छ। भिजा दिइसके पश्चात सोही प्रक्रियाद्वारा अमेरिका आउने। यदि तपाईँ आफ्ना नेपालमा रहेका दाजुभाइ दिदीबहिनी, आफ्ना छोरा बुहारी छोरी ज्वाइँहरूको लागि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने प्रोसेस यति नै हो। कुनै एजेन्ट दलालहरूलाई प्रयोग गरेर तपाईँले भर्नु पर्दैन, आफैले फोनबाट सजिलै भर्न सक्नुहुन्छ। यसको अझ स्टेप वाइज बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, अर्थात् मेरो यो टिकटक आइडी हो, यहाँ तपाईँले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई लेखेरै कुन कुन स्टेप वाइज कसरी गर्ने भन्ने कुराहरू तपाईँलाई म मेसेज पनि पठाइदिन सक्छु। हस् त, हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि भिडियो साँच्चीकै मन परेमा, तपाईँलाई उपयोगी लागेमा अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मन परेमा लाइक नै गर्नुहोला र कमेन्ट पनि छोड्नुहोला। अन्य साथीहरूको लागि सेयर गर्न पक्कै पनि नबिर्सनुहोला। यदि तपाईँहरूको दाजुभाइ दिदीबहिनी अमेरिकामा हुनुहुन्छ भने यो भिडियो सेयर गरेर पठाउनुहोला, नेपालमा हुनुहुन्छ भने पनि यो भिडियो सेयर गरेर पठाउनुहोला, ताकि अलिकति मनोबल उच्च रहोस्। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यति दिनसम्म बिदा दिनुहोस्। नमस्ते।